नानी हो, आज हामी चियाबारीका कविता, चियाबारीका सहिदहरू कविता अगमसिंह गिरीको पढ्नेछौँ। पहिला म तिमीहरूलाई पढेर सुनाउँछु, त्यसपछि यसबारे चर्चा गर्नेछौँ। बुझ्यौ त? चियाबारीका सहिदहरू, अगमसिंह गिरी। सम्झी सम्झी वीर शहीद हो, निहुरन्छ यहाँ देउराली, चियाबारीसँग रुन्छ हिमालय, मायाको नि त आँसु खसाली। बिउजेका यी छाप्राहरूले नयाँ उज्यालो पर्खिरहनेछन्, पस्न नदेऊ तीव्र निराशा, आशामा अझ तडपिरहेछन्। हजार हाम्रा छातीहरूमा सङ्गीन आज रोपिन देऊ, पोल्टामा युग सत्य लुकाई माटोले तर छोपी नदेऊ। बिर्सन दिन्नौ सन्ततिलाई निर्मम गोलीको प्रहार यहाँ, तिम्रो मेरो प्राण लुकेछ, खोसिन्छ कहाँ अधिकार यहाँ। माटोको यो ममता बिउजी गर्न नपाओस् उपहास यहाँ, रक्त रक्तले पहाड रङ्गियोस्, लेखिन देऊ इतिहास नयाँ। उत्सर्गका ती पद चिन्हहरू हिँड्छौँ हामी नित्य निहारी, जिउँदो विपना जल्दो सपना बीच बिउजन्छ चियाबारी। त यो तिमीहरूको चियाबारीको कथा, अगमसिंह गिरीको यो कथा, कविता, कथा होइन कविता। यो कविता कस्तो खालको कविता हो भन्दा यो क्रान्तिकारी कविता हो। किन भन्दाखेरि यसले समाजका शहीदहरूलाई, समाजमा असल काम गर्ने व्यक्तित्वहरूलाई के गरिरहेका छन्, याद गरिरहेका छन्। आफ्नो देश, संस्कृति, अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिको निम्ति बलिदान गर्ने अमर व्यक्तित्वहरूलाई याद गर्दै उनी भनिरहनु भएको छ। हामीले के गर्नुपर्छ, समाजमा आफ्नो समाजको सेवा गर्नुपर्छ, आफ्नो समाजलाई अघि लाउनुपर्छ। सम्झी सम्झी वीर शहीद हो, निहुरन्छ यहाँ देउराली। देउराली भनेको पहाडमा बाटोमा हिँड्दै गर्दा बिसाउने जग्गा हुन्छ, त्यसलाई देउराली भनिन्छ। त देउरालीले के गर्ने गर्छ, सम्झना गर्छ, अथवा पहाडका कन्दराहरूले पनि शहीदहरूको सम्झना गर्छ। चियाबारीसँग रुन्छ हिमालय, मायाको नि आँसु खसाली। हामी चियाबारीलाई कति माया गर्छौँ, किनभने हाम्रो सभ्यता चियाबारीसँग नै हुर्केको छ, हाम्रो सभ्यता वीरगाथासँग नै बिउजेको छ। तसर्थ बिउजेका यी छाप्राहरूले नयाँ उज्यालो पर्खिरहन्छ, अथवा हाम्रो यो जग्गाले पनि के होस्, प्रगति होस्। हाम्रो यो ठाउँको चियाबारीले, दार्जिलिङको पहाड कन्दराहरू जुन चाहिँ छ, त्यो कन्दराहरूमा हामीले निराशा चाहिँ के गर्नु हुँदैन, निराशा छाउनु हुँदैन। हामी जहिले पनि आशावादी हुनुपर्छ। जहिले पनि हजार हजार हाम्रा छातीहरूमा, जस्तो हाम्रो धेरै हाम्रा परिवारहरू कहाँ गएका छन्, माइतीहरू बाबा आमाहरू कहाँ गएका छन्, देशको निम्ति लड्न स्वतन्त्रता सेनानीहरू छन्, त उनीहरूले सङ्गीन खाएका छन् अथवा गोली खाएर शहीद भएका छन्, उनीहरूलाई हामीले सम्झनुपर्छ। तर यसलाई के गर्नु दिनु हुँदैन, माटोमा लुक्न दिनु हुँदैन। यसको चर्चा भइरहनुपर्छ, विश्वले हाम्रो विषयमा जान्नु। यसरी हामीले हाम्रो इतिहास के गर्नुपर्छ, लेखेको छौँ हामीले, त्यो इतिहासलाई याद गर्नुपर्छ। अनि सबैले यसलाई याद गरेर हाम्रो शहीदहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्नुपर्छ। उनीहरूको बलिदानबारे हामीले उनीहरूलाई सम्झना गर्नुपर्छ। तब नै हाम्रो इतिहास के हुन जान्छ, बलियो हुन जान्छ। उनीहरूले गरेको उत्सर्ग, पद चिन्हहरू अब के के गरेका छन् त विश्वमा, होइन? संविधान बनाउनका निम्ति अरिबहादुर गुरुङ अघि आए, स्वतन्त्र सेनानी शहीद दुर्गा मल्ल प्रथम शहीद भए, होइन? यस्ता अनेक शहीदहरू छन्। गोर्खा भनेपछि गोर्खाले सिमाना सिमानामा, खालि भारतवर्षको मात्र होइन, विश्वको सिमानामा पनि गएर उनीहरूले नाम कमाएर आएका छन्। तर अगमसिंह गिरी हाम्रो दार्जिलिङका कवि भएका हुनाले दार्जिलिङको उन्नतिको निम्ति, दार्जिलिङको शहीदहरूको निम्ति, दार्जिलिङको चियाबारीको निम्ति अथवा दार्जिलिङ पहाडको उत्थानको निम्ति उनी सधैँ सोची नै रहने गर्थे। अनि उहाँले यस्ता कविताहरू, ओजस्वी कविताहरू, क्रान्तिकारी कविताहरू लेख्ने गर्थे। त यहाँ तिमीहरूको पाठमा पछिल्तिर शब्दार्थ छ, त्यो शब्दार्थ हेर्छौ अनि यसको बारेमा प्रश्न उत्तर छ। म प्रश्न उत्तर तिमीहरूलाई टेस्टमेन्टमा हालिदिनेछु र त्यहाँबाट पनि तिमीहरूले हेर्नेछौ। अनि यो युट्युबमा पनि म हालिदिनेछु र त्यहाँबाट पनि कवि अगमसिंह गिरीको बारेमा अनि दार्जिलिङको बारेमा उहाँले कस्तो खालको सोच राख्नुहुन्थ्यो, हाम्रो समाजको बारेमा कस्तो खालको सोच राख्नुहुन्थ्यो, यो कविताले तिमीहरूलाई बताइरहेका छन्। त उनको कविता चियाबारीका शहीदहरूमा यसरी उनले आफ्नो शहीदहरूलाई अथवा आफ्ना समाजसेवीहरूलाई याद गर्ने कुरा गरेका छन्। हामी कहिले पनि निराशा हुनु हुँदैन। हाम्रो समाजको उत्थानको निम्ति अघि बढाउन, समाजलाई अघि बढाउनको निम्ति हामी सधैँ नै के रहनुपर्ने हुन्छ, तत्पर रहनुपर्ने हुन्छ। निराशालाई कहिले पनि ल्याउनु हुँदैन अघि। अनि युगमा जुन चाहिँ सत्य कुराहरू छ त्यो सत्यलाई समेटेर, हाम्रो माटो त सत्य हो नि त होइन, हाम्रो भूमि त सत्य हो नि त, हामी जहाँ बिउजन्छौँ त्यही हाम्रो भूमि हो नि त। त्यो भूमिलाई सधैँ रक्षा गर्नु हाम्रो के हो, धर्म हो। र भनिन्छ नि गोर्खाहरूको सभ्यता पनि वीरगाथाबाट सुरु हुन्छ। तसर्थ हामी के गर्छौँ त, पूजा गर्दाखेरि पनि जस्तो फुलपातीमा खुँडालाई अथवा हतियारलाई हामी पूजा गर्छौँ, नौदुर्गालाई हामी शक्ति मान्छौँ। के गर्नुको निम्ति? आफ्नो माटो, आफ्नो देशलाई रक्षा गर्नको निम्ति। जहिले पनि हामी नुनका सोझा हुन्छौँ। र यस्तै कुराहरू दार्जिलिङको उत्थानको निम्ति अथवा हामी नेपाली गोर्खालीहरूको उत्थानको निम्ति उनले यस प्रकारको कविता लेखेर गएका छन्। यसलाई हामी क्रान्तिकारी कविता भन्न सक्छौँ। यस्तो कविताले क्रान्ति ल्याउँछ, जोस ल्याउँछ, शरीरमा ऊर्जा प्रदान गर्छ, जसले चाहिँ हो हामीले गर्नुपर्ने रहेछ होइन, राम्रो खालको सोच ल्याउँछ, हामीले हाम्रो समाजको निम्ति केही गर्नुपर्ने रहेछ। र हाम्रो इतिहासलाई हामीले कहिले पनि भुल्नु हुँदैन। इतिहासमा जसले पनि आफ्नो प्राण आहुति दिए देशको निम्ति, माटोको निम्ति, समाजको निम्ति, उनीहरूलाई हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ भन्ने उहाँको सोच छ। र कवि दार्जिलिङका हुनुहुन्थ्यो। सेन्ट रोबर्ट्स स्कुलमा उहाँ पढ्नुहुन्थ्यो। क्लास 9 पढिसकेपछि उहाँले यी साहित्यतिर, समाजसेवातिर, अलिअलि राजनीतितिर पनि उनले आफ्नो कदम चलाए। अनि सधैँ नै आफ्नो समाजलाई अघि बढाउनको निम्ति उनी अघि आउँथे। र अगमसिंह गिरी नगर हाम्रो सिलगढीमा पनि छ, दार्जिलिङ मोडको छेउमा होइन, दार्जिलिङ मोडदेखि अति पर गएपछि डागापुरमा, र उहाँकै नाममा यो गाउँको नाम पनि राखिएको छ, कवि अगमसिंह नगर होइन। किन राखिएको त भन्दाखेरि उहाँले पनि त धेरै कविताहरू लेखेर गए, धेरै साहित्यमा सेवा गरेर गए, धेरै समाजको सेवा गरेर गए। तसर्थ उनी आज अमर भए साहित्यकारको रूपमा, समाजसेवकको रूपमा, राजनीतिज्ञको रूपमा अनि एउटा क्रान्तिकारी व्यक्तित्व।